2 वर्ष अगाडि म गएको थिएँ। यो दुई तिनवटा भिडियो हेर्नुहोस् है ठ्याक्कै। पोहोर पनि म आजकै डेटमा नगरकोट घुम्न गएको थिएँ अनि आज पनि म नगरकोटै घुम्न जान लागिरहेको छु। So hello everyone, welcome back my another vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला नि, म पनि एकदमै कुल छु। गाइज, अहिले चाहिँ म नगरकोटकै भ्लग हेर्दै थिएँ आफ्नै 2 वर्ष अगाडिको, अनि अहिले पनि म नगरकोट जान लागेको होइन। अहिले दिउँसोको टाइम भइसक्यो, म पुगेर पनि आउनुपर्ने छ फेरि। अनि एकैछिनको लागि हो, फेरि आइतबार, आज शुक्रबार भयो, आइतबार पनि फेरि जानु छ। अनि मैले धेरै दिन भयो भ्लग पनि बनाउनु पाएको थिइनँ। अनि आज चाहिँ आफू रुमभन्दा बाहिर निस्केर केही देखाएर बनाऊँ न त भ्लग भनेको। आज पनि लगभग लगभग गाडीमै चढेको कुदेको भ्लग हुनेवाला छ, तर एक्स्ट्रा चाहिँ केही डाँडा काँडा रमाइलो चाहिँ देख्न पाउनुहुनेछ। स्वागत छ तिमीलाई मेरो भ्लगमा।
भाइ भाइ स्वागत छ, स्वागत छ। भाइ भाइ स्वागत छ, स्वागत छ।
भाइ भाइ?
अँ भाइ।
भाइ?
दाइ होइन भाइ।
कस्तो दाइ भाइ?
भाइ भाइ सबैलाई स्वागत छ।
भाइ भाइ?
हाम्रो
के भने म त के बुझ्दिनँ फेरि, कुन भाषा हो यो?
नमस्ते।
स्वागत छ भन न।
स्वागत छ सबैलाई हाम्रो युट्युब च्यानललाई।
अहिले गाइस मम्मीले यहाँ चाउचाउ पकाइदिने हुनुहुन्छ, म चाहिँ चाउचाउ खाएर जानु ला, किनकि मैले खाना त बिहानै खाइसकेँ 10 बजीतिर।
लाइक, कमेन्ट, सेयर
म बोल्दैछु पख न। म बिहान 10 बजीतिर खाना, अनि अहिले फेरि उता गएर आउँदा त भोक लाग्छ, त्यही भएर मम्मीले यहाँ चाउचाउ पकाइदिँदै हुनुहुन्छ। गाइस म चाहिँ यत्तिकै जहाँ गइदिउँ गइदिउँ लागिसक्यो मलाई अहिले चाहिँ। हँ? कसको हुन् यी? के ढक्कन ढुक्कन नयाँ छ त यार। लोड दिन कि क्या हो, कसको हो? घरबेटीको हो कि क्या हो? एकचोटि चाहिँ हानिदिउँ न। गाइज मैले पहिला आजभन्दा 14 वर्ष कि 13 वर्षको उमेरमा साइकल सिकेँ है। मैले 2018, 19 र 20मा साइकल किनेर चलाएको सेकेन्ड ह्यान्ड। अनि त्यो मैले 1500 घाटा 2 वर्ष चलाएर 1500 घटाएर बेचिदिएको थिएँ। अनि त्यस पछाडि मैले बाइक किनेँ। अब बाइक यहीँ छ, बाइक त चलाउनु पाइएन, साइकल चाहिँ चलाउँ न कस्तो हुँदो रहेछ। नयाँ छ यार, कसको? ए लक पो लगाएको रहेछ यहाँनिर, कसको हो मागौँ न एकछिन। सो मेरो हातमा चाहिँ अहिले साइकल पनि आइसक्यो। अनि यो के अरे लक पनि खोलिदिइसक्यो। यो साइकल जसको हो उसैले मेरो भिडियो पनि बनाइदिँदैछ। र म चाहिँ आफ्टर लङ टाइम लगभग लगभग 4-5, 4 वर्षपछि चलाउँदैछु। जान्दछु कि छैन ट्राई गरौँ है, लड्यो भनेदेखि उपचार खर्च है। खोइ त पछाडिको ब्रेक हानेर यस्तो लगाइदिएँ। यो चाहिँ कस्तो भन्दाखेरि मैले पहिला पहिला चलाउँदाखेरि चाहिँ अर्कै फिल हुन्थ्यो है, अहिले चलाउँदा चाहिँ अर्कै, किनकि डिफ्रेन्ट पायो नि त। अनि यो मलाई सक छैन, यसको सक रहेछ, चल्दैन कि हो नखुल्नु होला। जस बबाल रहेछ साइकल, जस बिर्सिएर हिँड्छु मैले। सिप भन्ने कुरो यस्तो हुन्छ कि सिकिराख्यो भने कहिले न कहिले काम दिन्छ। मैले त्यो बेलामा साइकल सिकेको थिएँ, अहिले काम दियो। बेला बखत चलाउनु पर्छ, कुनै बेला के थाहा साइकल पनि चलाउनु पर्ने दिन आउँछ होइन, त्यही भएर सिकिराख्नु पनि पर्छ। सो अहिले चाहिँ म ढिला हुन लागिसक्यो, खाजा खाएर कुदिहाल्छु। म अहिले चाहिँ चाउचाउ खाँदैछु गाइस है।
कतिजनाले थुक्ने छौ, खान नपाउने जतिले।
अब यस्तो छ फेरि के अरे हिजोको भ्लगमा नि चाउचाउ खाएर देखाएको थिएँ, अहिले पनि चाउचाउै। तँ चाउचाउ मात्र खान्छस् कि क्या हो भन्नु होला। अब अरू के खाने त छैन त के गर्नु?
कमाइ नै चाउचाउको छ त। कमसेकम बसेर खानु नि, के उठी उठी खानु?
उभिएर खायो हुन्न र, बसेरै खानुपर्छ र।
बसेर खाँदाखेरि अलिक थोरै जान्छ, उठेर खायो भने लामो भुँडी हुन्छ र अलिक धेरै जान्छ।
धेरै राम्रो खाइ नै सक्यो अब त के बसेर
चारवटा बेगर भुँडी अघाउँदैन, ठुलो
होइन होइन, बिहा चाहिँ नगरेर त्यहाँ दुईवटा चाहिँ हो, म दुईवटा चाहिँ जहिले खान्छु चाउचाउ, थाहा छ सबलाई।
चिउरा सिउरा खाऊ भन्दा चाहिँ नखाने।
नखाने ढिलो भयो। राम्रो राम्रो चस्मा त औडै छ त है मेरो। ल मैले चाहिँ क्यामेरा पनि भएछ, यो चाहिँ भरे ड्रोन सोट हान्नु पऱ्यो भने चाहिन्छ नि त। सो अब हामी ठ्याक्कै भेट्छौँ नगरकोट डाँडामा।
फाइनली गाइज आइपुगेँ म नगरकोट। नगरकोटको यो कुन होटेल हो I don't know. म एउटा विशेष काम भन्नुपर्दाखेरि चाहिँ यहाँ एउटा डकुमेन्ट पुऱ्याउन आएको थिएँ, तर म आउँदाखेरि चाहिँ मलाई यस्तो के अरे आउँदाखेरि चाहिँ मलाई यस्तो सास्ती थियो कि मैले भिडियो बनाउने अवस्थै थिएन होइन। अब फर्किँदा चाहिँ म टोटली भिडियो बनाउँदै जान्छु र अर्को नेक्स्ट बाटो ट्राई गर्नेवाला छु म चाहिँ होइन। अनि यो आएको चाहिँ यस्तो राम्रो भिडियो बन्थ्यो कि आउँदाखेरि पनि, तर पर्सि म फेरि आउँदैछु कि एक दिनपछि, अन्त आउँदाखेरि आएको भिडियो बनाउँला। अब चाहिँ यहाँ नगरकोटबाट रुमसम्म गएको भिडियो म बनाउँछु। जस्ट हाम्रो यो लुक्स देख्न बित्तिकै नि गाइस, अब अलिकति जाउँ न है, अब स्टार्ट गरिहाल्ने। यो चाहिँ वासरुम जाने बाटो रे, यति गजबको होइन। यो चाहिँ कसैको प्राइभेट रिसोर्ट हो भनौँ न होइन। यस्तो भइहाल्छ। मेन रिसोर्ट चाहिँ माथि छ, माथि हो। मैले चाहिँ यहाँ गाडी लिएर यहाँनिर आएको थिएँ। अब म चाहिँ अहिले फर्किन लागेको। सो अहिले भने चाहिँ म निस्किन्छु यहाँबाट। अब ब्युटिफुल ब्युटिफुल ठाउँहरू हेर्दै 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 हामी जानेछौँ है त। भिडियोमा रहँदै गर्नु होला।